Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
बुटोलको एक होटलमा मृत अवस्थामा फेला परेकी बुटोल 2 की समीक्षा गुरुङको मृत्यु प्रकरणमा उनका पूर्व प्रेमी पक्राउ परेका छन्। असार 25 गते शनिबार गोल पार्कमा रहेको होटल पालपालीमा झुन्डिएको अवस्थामा गुरुङ फेला परेकी थिइन्। सो प्रकरणमा होटलमा उनीसँगै बसेका पूर्व प्रेमी बुटोल उपमहानगरपालिका 3 का 20 वर्षका असीम श्रेष्ठलाई प्रहरीले अनुसन्धानको लागि पक्राउ गरेको हो। शुक्रबार राति होटलमा बस्न गएका दुईजना मध्ये श्रेष्ठ शनिबार बिहान बिल तिरेर निस्केका थिए। गुरुङ भने होटलको रुम नम्बर 105 मा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। प्रहरीले धेरै अनुसन्धानपछि होटलमा सँगै बस्ने श्रेष्ठ रहेको पत्ता लगाएको इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी ठगबहादुर केसीले जानकारी दिएका छन्। बुटोलमा घर भए पनि एसई पछि स्टाफ नर्स पढ्ने तयारीको लागि काठमाडौँ बस्ने समीक्षा असार 23 गते बुटोल आएकी थिइन्। बुटोलको अमरपथमा पसल गर्ने असीम श्रेष्ठसँग उनको पुरानो सम्बन्ध रहेको थियो। पछिल्लो समय सम्बन्धमा खटपट आएपछि कुनै फोन सामाजिक सञ्जालमा सम्पर्क भएको थिएन। तर जब असार 24 गते समीक्षाले कल गरिन् अनि भेटघाट गर्ने योजना बन्यो। अमरपथको पसल बन्द गरेर श्रेष्ठ गोल पार्कमा रहेको होटल पालपालीमा पुगे। त्योभन्दा आधा घण्टा अगाडि नै गुरुङ भने होटलमा पुगेर दाई आउँदै हुनुहुन्छ भन्दै रुम बुक गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। शुक्रबार रातभर सँगै बसेपछि शनिबार श्रेष्ठ पसल खोल्नका लागि भन्दै बिहान 8 बजेतिर बिल तिरेर होटलबाट निस्के। तर युवती चाहिँ रुममै बसिन्। पछि उनलाई बोलाउनको लागि जाँदा ढोका नखुलेपछि होटल सञ्चालकले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले स्थानीयको रोहबरमा ढोका फोड्दा उनी झुन्डिएको अवस्थामा भेटिएकी थिइन्। लुम्बिनी प्रादेशिक अस्पतालले दिएको पोस्टमार्टम रिपोर्टमा गुरुङ झुन्डिएको भन्ने उल्लेख गरिएको छ। प्रहरीलाई होटल सञ्चालकले युवा युवती रुममा बसेको बताए पनि प्रहरीलाई भने रुममा सँगै बस्ने युवाको खोजी गर्नका लागि सकस बनेको थियो। होटलमा उनीबारे कुनै रेकर्ड थिएन। नजिकै सीसीटीभी फुटेज पनि थिए। प्रहरीले अनुसन्धानका लागि घटनामा संलग्न रहेको आशंकामा 8 जनालाई नियन्त्रणमा लिएर सोधपुछ गरेको थियो। यसरी सोधपुछमा पर्नेमा धेरै समीक्षाका साथीहरू रहेका थिए, तर धेरैले भेटघाट भयो छुटिएको भन्ने जवाब दिएपछि प्रहरीले होटल सञ्चालकको भनाइलाई नै शंकाको घेरामा राखेको थियो। पछि अनुसन्धान गर्दा राति सँगै बस्ने पूर्व प्रेमिका श्रेष्ठ नै भएको खुलेको केसीले बताएका छन्। उता मृतकका बुवा सन्दीप गुरुङले होटल सञ्चालक रामप्रसाद अर्याल र श्रेष्ठ विरुद्ध जबरजस्ती करणी गरी आत्महत्या दुरुत्साहन कसुरमा जाहेरी दिएका छन्। यसैगरी तरकारी किन्न बजार जान्छु भन्दै बुधबार घरबाट निस्केका मर्चिया नगरपालिकाका 29 वर्षीय जीवन शाह आज मृत अवस्थामा फेला परेका छन्। मिर्चैया नगरपालिका 9 घुर्मी चोकदेखि 100 मिटर उत्तर सडक किनारमा उनको शव फेला परेको हो। बुधबार दिउँसो घरबाट प्र 201003 प 3248 नम्बरको मोटरसाइकलमा उनी तरकारी किन्न मिर्चैया बजार गएका थिए। तर आज शाहको शव फेला परेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। उनी चढेको मोटरसाइकल सडकको अर्को किनारमा ढलेको अवस्थामा भेटिएको छ। प्रहरीले मोटरसाइकल अनियन्त्रित भएर लडेको हुन सक्ने अनुमान गरेको छ। तर घटना शंकास्पद रहेकाले अनुसन्धान सुरु गरेको इलाका प्रहरी कार्यालय मिर्चैयाका डीएसपी हरिबहादुर ओलीले जानकारी दिएका छन्। घटनाको प्रकृति अनुसार मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना भएको जस्तो देखिए पनि आशंका गर्ने ठाउँ भने रहेको उनले जानकारी दिएका छन्। घरबाट हिजै निस्केका भए पनि गाउँबाट जन्ती जाने भएकाले जन्ती गएको हुन सक्ने भन्दै घर परिवारले खोजी नगरेको बताएका छन्। उनको मोटरसाइकलमा तरकारी सहितको झोला समेत भेटिएको छ। यसैगरी विराटनगर महानगरपालिका 2 स्थित नाङ्लो रेस्टुरेन्टमा भीषण आगलागी भएको छ। आगलागीबाट रेस्टुरेन्ट पूर्ण रूपमा जलेर खरानी भएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार आगलागीबाट रेस्टुरेन्टको पुरै संरचना जलेर नष्ट भएको छ। अचानक बिहिबार दिउँसो सुरु भएको आगलागी विराटनगर महानगरपालिकाको दमकल, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयले नियन्त्रणमा लिएका छन्। रेस्टुरेन्टका सञ्चालक ईश्वर बाँसकोटाले कसरी आगलागी भएको सुरु भएको भन्ने कुरा अहिलेसम्म खुल्न नसकेको बताएका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी राजन कार्कीले आगलागी नियन्त्रणमा आएको जानकारी दिँदै क्षतिको विवरण संकलन भइरहेको जानकारी दिएका छन्। रेस्टुरेन्टमा भएको होटलको ग्यास सिलिन्डरको पाइपबाट ग्यास चुहिएर आगलागी भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। यसैगरी सामुन्नेको घरमा विवाह छ, चुपचाप चुपचाप विवाहको तयारी भइरहेको छ।
मानिसको आवत जावत बाक्लिँदै गइरहेको छ। मधुरो सङ्गीत बज्छ। विवाहको केही दिन अघि फर्निचर भित्रिन्छन्, कार्पेट पर्दा सबै फेरिन्छन्। विवाहको उत्सव चर्को हुँदै गएको समयमा सामान्य लागिरहेको यो विवाहले चाहिँ शैली फेर्ला कि भन्ने थियो, तर यो बेहुलीले पनि ओढ्ने ओछ्याउने सहित फर्केर आउनु पर्यो। विवाह भएको 1 महिना 6 दिनपछि उसँग मेरो भेट भयो। जीवनको यो नयाँ इनिङ्समा ऊ खुसीले प्रेमले रंगिएको होली भन्ने अनुमान विपरीत तेज हराएको अनुहार लिएर अगाडि आई। आत्मविश्वासले भरिएकी उसको तेजोवध गर्ने अरू केही थिएन, विवाह नै थियो। मधुरात्रिको सम्लिन उसका लागि पनि उत्तिकै कौतूहल तथा रोमाञ्चक पूर्ण कल्पनाले भरिएको थियो। यो साथलाई उत्तिकै रुचिपूर्ण र प्रियकर बनाउन उसलाई मन नभएको होइन, तर विवाहको दिनभरको थकानले ऊ गलेकी थिए। उसको यो मधुर इच्छालाई थकित शरीरले जितेपछि उसले श्रीमानसँग अनुरोध गरी। श्रीमान यसका निम्ति सहयोगी बनिदिएन, उल्टो हिंस्रक बनिदियो। ऊ लछार पछारमा परी सम्बन्धमा प्रेमको बिर्को खोल्नै नपाई झर्न सकियो। सम्बन्धमा शरीरसम्म पुग्न प्रेममा कति डुब्नुपर्छ, प्रेमले कति यात्रा तय गरेपछि शरीर भेटाउँछ। सिउँदोमा सिन्दुर भरेकै आधारमा कसैको शरीरमाथि आफ्नो हक स्थापित भएको दाबी के कति कारणले हुन पुग्छ। शरीरसम्म पुग्न यस्तो दाबी गर्नेहरूले पहिला मनसम्म पुग्न के कति कसरत गरेका हुन्छन्। म उसलाई देखेर दङ्ग भएको छु। विवाहको 4 दिनसम्म त उसको कोठाभित्रका कुरा छिमेकसम्म पुगिसक्छन्। ऊ यति बेला ऊ भने निद्रामा समेत तर्सिन थालिसकेकी हुन्छ। ऊ मलाई विवाहका तस्बिर देखाउँछ, म उसका आँखामा चियाउँछु। चस्मा भित्रका शुष्क आँखा उदास छन्। म ती उदास आँखामा हेरिरहन सक्दिन र आफ्ना नजर अन्तै लगाउँछु। जब स्वास्थ्य श्रीमती 81 थला पर्छ, आधा शताब्दी उमेर पुगेको श्रीमानको जीवनको मूल खाँबो नै हल्लिन थालेको रहेछ। ऊ श्रीमान बिनाको आफूलाई हेर्छ, नितान्त एक्लो र निरीह पाउँछ। अर्को विवाहको सम्भावनामाथि पनि गौर गर्छ। यो उमेरमा विवाहले उत्साह थप्दो रहेनछ। यतिखेर विवाह गरिएकी श्रीमतीसँग कस्ता कुरा गर्नु, कुन सम्झनाका कुरा गर्नु? यो उमेर त बनेका सम्झनालाई फर्किएर हेर्ने उमेर रहेछ। दुःख सुख माया घृणा अनबन खटपट लगाव घुर्की कमजोरी सबैलाई फर्किएर हेर्न र प्रायश्चित गर्न पनि यी सम्झना काफी बन्ने रहेछन्। यहाँसम्म आइपुग्दा श्रीमती माथिको निर्भरता यसरी बढेको रहेछ कि ऊ झस्याङ्गै हुन्छ। श्रीमतीलाई केही भइहाल्यो भन्ने सम्पत्ति छोराछोरीलाई सम्म बराबरी बाँडिदिएर तीर्थाटनमा जाने निर्णय गर्छ। अमेरिकाको प्रतिष्ठित विश्वविद्यालयमा विद्यावारिधि गरिरहेको केटालाई व्यवस्थापनमा स्नातक सकेकी छोरी धुमधामसँग अन्माएर पठाएका बुवाले जब केही समयपछि एकान्त कुनै डाँडामा एक मुठी औषधि लिएर निरै भएकी छोरी भेटाउँछ, उसको मुटुमा कति काँड बिच्दो हो। बाबु आमाले रोचेको सुयोग्य भनिएको जीवन साथीले जब विवाह लगत्तै विवाहमै आएका साथीहरूको नाममा शङ्का गर्न थाल्छ, आरोप लगाउन थाल्छ, उसका हरेक रात श्रीमानलाई आफ्नो सफाई पेश गर्दै बिति जान्छ। विवाहमा तँलाई फर्केर त्यसले किन हेर्योबाट सुरु भएका प्रश्नहरू चाङले ऊ यसरी थिचिन्छ कि उसका आँखामा निद्रा आउन मान्दैन। त्यसरी उसलाई सधैँभरिका लागि निदाउन मन लाग्छ र ऊ पुग्छ एक मुठी स्लिपिङ ट्याब्लेट सहित सुनसान एकान्तमा। एउटी युवती सम्झिरहेछु। यस बीचमा केही वर्ष बितेछन्। मैले भेट्दा ऊ श्रीमानको घर छोडेर साथी कहाँ बसिरहेकी थिए। पाटनका खानदानी नेवार परिवारकी छोरी उसको धुमधामसँग विवाह भएको थियो। विवाहपछिको उसको समय सुखद रहेन। लाखौं खर्च गरेर विवाह गरिदिन सक्ने परिवारले उसको वैवाहिक सम्बन्धमा आएको असमझदारी चासो राखेन, न उसको परिवारमा फिर्तीलाई नै स्वीकार गर्यो। श्रीमानको घर ऊ अडिनै सकिन। ऊ बेरोजगार थिए। जब जहाँ आश्रित थिए ऊ साथीको पनि आर्थिक अवस्था सुदृढ थिएन। त्यसैले विवाहमा पाएका उपहार बेच्दै उसको गुजारा चलिरहेको थियो। विवाह संस्कार हो। यो संस्कारका यावत विधिलाई चुनौती दिएर स्टेज विवाह, जनवादी विवाह गर्ने प्रगतिशील मनोभावहरूमा घरमा मेहन्दी, हन्दी, संगीत, स्वयंवर आदिका अलग अलग उत्सव हुन थालेका छन्। बुर्जुवा सोच व्यवहारका विरुद्ध क्रान्ति छेड्नेहरूका घरमा आज ढुसमुस बुर्जुवा व्यवहार विराजमान छ र यसले यो संस्कृतिको अनुसरणका नाममा नभएर संस्कृतिको विकृत अनुहारका साथ उपस्थित रहेको छ। आज विवाह कर्म काण्डीय मात्र रहेन, व्यक्तिको हैसियत नाप्ने मापदण्ड बनिसक्यो। कुरा छिन्ने, फुलमाला पत्र लगाइदिने, मेहन्दी, हन्दी, संगीत, स्वयंवर, गोडा धुने, सिन्दुर पोते, कन्यादान, विदाई, सम्धि, ढोक भेट, विवाह अगाडि पछाडिका भोज, विविध लोकेसनमा फोटो सेन लगायतका सबै गतिविधि आजको विवाहका अङ्ग रहेका छन्। यी छुट्नु हुँदैन। अझ लुगाको डिजाइन र रङमा वा गहनामै पनि थिम सुरु भएको छ।
सबैमा एकरूपता, सबैको एउटै। यसरी एउटा सामान्य नेपालीले समाजमा स्थापित हुँदै गएको विवाह आँट्न र धान्न नसक्ने हुँदै गइरहेको छ। यतिको उदार भएर गरिएको विवाहमा भएको खर्च धान्ने स्रोत के हो? लाखौं लगानी गरेर गरिने विवाहले के दिन्छ? त्यो खर्च सन्तानका लागि सुरक्षित गरिदिँदा भोलि उनीहरूको भविष्य सुरक्षित हुन्छ भन्ने चेतना अभिभावकमा कहिले आउँछ? यस्ता विवाहले विवाहको मर्म चाहिँ धानिरहेका छन् कि छैनन्? धुमधामसँग विवाह गरिएका जोडीको जीवन कति धुमधाम रहेको छ? धुमधाम विवाह हुनुपर्ने हो कि जिन्दगी रहनुपर्ने हो?